नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, स्याहोरो सम्पूर्ण मित्रहरूलाई शेर्पा भ्लग 138 मा चाहिँ वेलकम छ, स्वागत छ। र हामी चाहिँ फेरि आइपुगेको छौँ। र आज चाहिँ हाम्रो खाना चाहिँ यही हो ल। अनि भात, त्यसै गरी यो मुलाको अचार एकदम मिठो छ, स्वादिष्ट, पिरो। ल, भात पनि यति धेरै त छैन फेरि। अनि त्यसै गरी यता चाहिँ सुकुटी र आलु, यो सुकुटी चाहिँ नेपालबाट ल्याएको सुकुटी, एकदम टेस्टी, एकदम टेस्टी भएको छ।
गाउँ घरमा
ल, लिनुहोस्। चिसो लिनु। अब हल्का गर्मी छ, चिसो त खानै पर्यो। ल, अब सुरु गर्नु। ल, अब चाहिँ हामी चाहिँ सुरु गर्न थालेँ। ल, तातो छ, पहिला चम्चा लाउनु पर्यो, त्यसपछि चाहिँ झ्याप्प हातले मुछेर खानु पर्यो। वाउ, सही मिठो है हजुर।
स्वादै मिठो।
हजुर,
सुकुटीको बास्ना कस्तो मिठो रहेछ।
एक चम्चा पनि यतै होस्।
मुलाको अचार एकदम मिठो।
हजुर। फेरि स्वास्थ्यको लागि नि राम्रो हुन्छ नि। हेल्थको लागि पनि। मुला अब हेल्थको लागि पनि राम्रो भन्छ। नेपालको सुकुटी मिठो एकदम।
टाउको फ्रेस।
हजुर, कलिलो होला। ओहो, तातो। पुरा भाप आइरहेछ। तातो छ।
खाँदै स्वादिलो भएछ।
अल्ला चाहिँ एकदम मिठो भयो।
पुरै गाउँघरतिर बनाउँछ नि।
हजुर, त्यही स्टाइलले बनाएको छु। किन हामीले त्यो दाल एक्स्ट्रा नबनाएको, त्यही भएर चाहिँ यसमै ग्रेभी अनि अलिक हल्का पानी हालेर चाहिँ अलिक रस रस सुपवाला बनाएको। पुरै सुप बनाएर फेरि तुर्लुङ्ग सुप पनि होइन, ग्रेभी ग्रेभी अनि ट्याक्क भातसँग मुछेर खाने खालको चाहिँ बनाएको, मिठो भएछ। पिरो ठिक छ यो? पिरो ठिक छ होइन?
सही भएछ। सुकुटीभित्र आलुको स्वाद कस्तो मिठो। रस सबै बस्यो।
आजको मौसम फेरि बाहिर बेलुकाबाट चाहिँ गर्मी छ फेरि आज। भोलि गर्मी छ, पर्सि धेरै गर्मी छ। अनि आज बेलुकैबाट चाहिँ फेरि निकै गर्मी छ। अहिलेसम्म चाहिँ जोस ठिकै छ, चिसो चिसो नै छ। चिसो भनेर त्यस्तो छु छु भन्ने त होइन, ठिकैको। सुकुटी त पुरा मजाले पाएछ है, मजाले पाएछ।
ओहो। मिठो सधैँ एकदम मिठो बस्यो। स्वादिलो।
झक्कास मिठो छ।
अचार चाहिँ सही बस्यो। अमिलो पिरो है।
मजाले। मुलाको अचार एकदम दामी छ। अमिलो पनि पिरो पनि। ल, बटुवाभरि थियो, सबै रित्तायो।
मेरो सबै हाल्नु।
ल।
हेर्नुहोस् ल। सुकुटीभित्र आलु सिँगै सिँगै यसरी हाल्यो भने अझै स्वादिलो हुन्छ है। पाक्नु पनि अझै राम्रो पाकेको छ।
टक्क मजाले टेस्टी हुने। यो काँक्रा चाहिँ योभन्दा ठुलो नहुन्छ है यो। काँक्रा के योभन्दा ठुलो नहुने के? यतिकै मसिनो हुने है।
राम्रो काँक्रा हो।
यसको
बिउ बिरिया बनाउने, सिद्धि हो जाने।
हो।
सिद्धि यसको।
जातै जमदार भने जस्तो यो ठुलै नहुने कि, मसिनो यत्तिकै बस्ने, त्यस्तो हुन्छ। खाँदाखेरि एकदम टेस्टी।
अरे गुडहरू काँक्रामा त्यो भित्र सिट हुन्छ किन र सिटै हुँदैन।
यसको त्यही त।
कर्पी कर्पी कोम कोम बसेको राम्रो। मिठो पनि छ।
आज म फर्स्ट भयो चुरो, म फर्स्ट भयो आज।
त म अलिक स्वाद निकालेर खाएको बिस्तारै गाउँघरतिर चाहिँ ठ्याक्कै गाउँघरतिर स्वाद बसेको मिठो बसेको।
हजुर, स्वादिष्ट भयो। झकास मिठो। ल। सबै दिँदा एकदम टेस्टी भयो।
अझै सजिलो भयो।
ल।
धन्नै खायो।
हजुर, सही मिठो भयो। अनि फुल्ली। ल, अनि यहाँ आज यो रेसिपी चाहिँ नदेखाएको किनभने सधैँ पकाउने तरिका त्यही त हो। योभन्दा पहिला पनि रेसिपीहरू देखाएको थियो र पकाउने तरिका अब हाम्रो खाने तरिका सबै यही हो। त्यही भएर चाहिँ एकैचोटि खाएको मात्रै। भिडियो चाहिँ यहाँहरूमाझ ल्याएको। ल, एकदम टेस्टी भयो, मिठो भयो, स्वादिष्ट भयो र यहाँहरू धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरूले मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै हामी यहाँहरूमाझ आजलाई बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ भन्दै आजलाई चाहिँ बाई बाई भनौँ है नि। मजाले फुल्ली खायो, सेटिस्फाई भयो है। ल, बाई बाई।